लडेको छु।
बाङ चुङ खसेको हुनाले आयो तल देउराको जोगी।
आज डे 5। यो धर्मशालाको मतलब बसाइ त राम्रै भयो, तर यहाँ बाहिर निस्किँदा निस्किँदै खुट्टा धसिसक्यो हिलोमा। रङ्गशालाको रङ्गशाला भन्छ, धर्मशालाको बसाइ राम्रै भयो, आनन्दले सुत्न पाएँ सबैजनाले। तर के भयो भन्दाखेरि टन्सिल सुरु भयो मलाई चाहिँ, त्यसैले अब पानी त चिसै खानु पऱ्यो। टन्सिल सुरु भइसकेपछि अब के गर्ने त भन्दाखेरि एन्टिबायोटिक लिन सकियो।
I'm always trying to see through your flaws, 'cause I know that you got so much more to give. You made a real mess, but I'm
सामान चाहिँ हामीले अघि देखाएको होटलमै राखेर सबैजना पूजाको सामान मात्रै लिएर बढ्दैछौँ अगाडि। आज 5 गते, आज पूजा गर्ने दिन। अब हिजो गएको मान्छेहरूले त हिजै मतलब बिहान नै काम सकाएर फर्किरह होला। हामी चाहिँ भर्खरै जाँदैछौँ त्रिवेणीलाई पछाडि छोड्दै मालिकातर्फ। हामीलाई अझै केही घन्टा लाग्छ पुग्नलाई।
to give. You made a real mess, but I miss you though, 'cause I can go to sleep when I'm alone again. Say you wanna fix our problems. How long should I be waiting? Feels like I've had too much of drama.
मौसम क्लियर भयो। हामी त्रिवेणीको अलि माथि मात्रै चढेका थियौँ, मन्दिर देखिसक्यो यहाँतिर। मलाई थाहा छैन कतिको क्लियर देखाइरहेछ, त्यसको लागि हामी हेर्छौँ मोबाइलमा। खोइ अङ्कल?
मान्छे लाइन लागिरहेछन्।
लाइन त लागिरहेको होला नि।
ए अनि सुशील दाई, तपाईँको फर्स्ट टाइम रहेछ, कस्तो रह्यो एक्सपिरियन्स अलिकति भनिदिनु।
Why did I miss this place for entire life? यति वर्ष मैले कसरी ठाउँ आउन छोडेँ भन्ने फिल भइरहेको छ कि। लुक एभ्री सिङ्गल आँखाले जति जति भइरहेछ नि सबै कुरा मजा आइरहेछ कि हेर्नलाई। आँखाले भ्या चाहिँ जहाँ जहाँ देखिरहेछ नि, जे जे देखिरहेछ नि सबै कुरा, एभ्रिथिङ is so perfect.
अब फेरि आउनुहुन्छ कि आउनु हुँदैन त
आउने हो ढुक्कै, अब ग्याङमा गएर आउने हो ग्याङ।
है?
एक दिन जति दिनको प्लान हुन्छ नि त्योमा एक दिन एक्स्ट्रा तान्ने हो कि, एक दिन या दुई दिन एक्स्ट्रा तानेर अनि त्यतिखेर निस्किन्छ बल्ल। टाइम
अनि दाई आफ्नो साथीहरू तपाईँको ग्याङलाई मेसेज दिनु न त केही।
म्यासेज हुँदाखेरि खास त मलाई गाली दिन मन छ होइन, डिस्पाइट यति धेरै इन्सिस्ट गर्दा पनि आएन होइन। लुक एट this place, के मिस गरिरहेको छ भन्ने कुरा अब हेर के, अब के मिस गरिरहेको छ भनेर हेर। त्यसै बोला हो त्यसै हिँड भने हो। त्यो 2 days 3 days 5 days working versus यो फिल गर होइन, बुजुल कुन चाहिँ माथि पर्छ, feel yourself. Look at this place bro. 5 दिनमा म निस्केको, म बिदामा बसेको 5 दिन भयो होइन। 5 दिनमा यहाँको यात्रा गर्न थालेँ 3 दिन भयो होइन। 3 दिनमा I don't know तिमीहरूले त्यहाँ बसेर के कतिको रमाइलो गर्छन् होइन, बट मेरो लेभल अफ इन्जोयमेन्ट भनेको चाहिँ it is beyond you people's imagination के। तिम्रो सोच्न सक्दैन कति रमाइलो भइरहेको छ मलाई भनेर।
अहिले हामी 1-2 घन्टाको बाटो हिँडेर लौडी विनायक आइपुगेको छ।
अब चाहिँ यहाँबाट मैले लिन्छु र सबैलाई देखाउँछु लौरी विनायक।
यहाँ के हो, यहाँ लेख्ने हो?
यो हाम्रो हो लौरी विनायक। के अरे हाम्रो तल के छ, त्रिवेणीबाट केही घन्टा उकालो हिँडेपछि, उकालो सिधा हिँडेपछि चाहिँ लौरी विनायक पुगिन्छ। लौरी विनायकको सानो थान छ त्यहाँपट्टि पूजा गर्नलाई। अनि प्लस यहाँ चाहिँ मान्छेहरूले घरहरू बनाउँछन्। अनि लास्ट टाइम सुनेअनुसार चाहिँ विसहरू पनि लेखेर राख्छन् भनेको पेपरहरू छ होला। अब सोधौँ न अब जान्ने बुझ्ने मान्छेबाट।
यो ठाउँ चाहिँ सपनाको घर बनाउने ठाउँ भनेर भनिन्छ। यहाँ घर बनाउने त्यस्तै बन्छ, अनि किताबहरू चढाउने, कपीहरू चढाउने, पेन चढाउने, धुप बाल्ने, पैसा चढाउने त्यस्तै चलन छ यो ठाउँ चाहिँ। आएर मान्छेले बनाउँछन्, माथिबाट फर्केर आउने बेलासम्म उस्तै भयो भने चाहिँ त्यस्तै घर बन्छ, त्यस्तै हुन्छ, त्यही सपना पुरा हुन्छ भन्ने चाहिँ मान्यता छ। अब यो मान्यतै हो, मिहिनेत गर्नुपर्छ घर बनाउनलाई चाहिँ मान्यता।
सुसन भाइ the builder, Bob the builder जस्तै यो चाहिँ उमेश दाई the builder. Lauri विनायकभन्दा हल्का अगाडि आएपछि यहाँ पुगिन्छ। यहाँ चाहिँ खाजासाजा खान पाइयो। राम्रो छ, हाम्रो खड्काजीहरूको होटल हो।
चिया खाइयो त, दाइलाई पनि मगाइदिए हुन्थ्यो के अरे।
खाइयो नि दाइ। ए दाइलाई पनि एउटा चिया भन् त, बर्थडे गिफ्ट आज, बर्थडे स्पेसल।
ल उता ल भाइ। अनि एउटा हाम्रो 9वटा चिया हुन्छ होइन? 9 कि 10 हो? 9वटा हुन्छ।
यहाँ चाहिँ
आफूले एक्सन गरे पनि भयो अथवा you can give blank also के।
त्यो के अरे चिया खाने ठाउँबाट, लौरी विनायकभन्दा अगाडि चिया खाने ठाउँबाट यता चाहिँ ओह्रालो बाटो छ। ओह्रालो बाटो सकेपछि बल्ल चाहिँ हामी बडीमालिकाको डाँडा चढ्छौँ। यहाँको बाटो चाहिँ अलिकति भिरालो, डरलाग्दो छ होइन, रिस्की अलिकति। तिमीलाई हो छोडेर हो रेशम डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सल ल ल ल झन्झन बढ्यो तिर्सना सल ल ल ल।
ए साथी आऊ एक दिन सँगै जाउँला।
यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, गुनगुनाउने भुनभुनाउने वैशालु भमरा डुल्दा रहेछन् रे।
ए मुखले चरेसी
मै आउला रेलीमै टरक चढेसी,
फेरि ए लौरी विनायक झरेपछि
मै आउला रेलीमै मैका पुगेपछि। कस्तो भयो?
राम्रो।
पुगेर आउनुभयो है? आज घर लागिहाल्ने हो? ए ल अब हामी पनि टिका
सुन ओ यहाँ सुन, ऊ यहाँनिरको यो भिड छ, यो भिडलाई के अरे हत्तेरीका नाम आएन क्या, यो भिड यहाँबाट खस्यो भने तल देखिन्न भन्छ क्या, पैसा चढाउँछन् यहाँनिर होइन मान्छेले।
अङ्कल भेटिनु भयो भनेको अङ्कल भेटिनु भयो रहेछ।
होइन
अङ्कल तपाईँ किन यहाँ, तपाईँ यहाँ किन देखिनु भयो?
म त ल ऊ खसी ल्याउन आयो।
ए
एकछिन के भन्दा अन्दाज भन्नु त,
यसको न एउटा अरू छ नि, योभन्दा अगाडि छ, ऊ छ भिर्की बाँड्नु छ उतो नै अरे।
ओ भिर्की भन्नु हो।
भिर्की पाट्नु अगाडि छ। अङ्कल तपाईँ माथि पुग्नु भएन र मन्दिर?
मलाई सोध्नु पुजारी कहाँ
अरे मन्दिरमाथि पुगेर आयो क्या यता।
ए ल हामी जान्छौँ है त। अब हिजो राति कतिको गाह्रो भयो?
ल त ल जानु सर। ए गाह्रो भन्दा नि खै गाह्रो भयो यार।
मलाई त यो चाहिँ भिड हो हजुर, यहाँ आउनु भएको छ भने चाहिँ सम्हालेर हिँड्नु होला। उमेश दाई पछाडि छुट्नु भएछ, हामी पर्खिन्छौँ एकछिन।
म मान्छे हिप्पी छु, जहिले पनि हुन्छ मेरो हिप्पी मुख। टाढा टाढाबाट मैले तोप ल्याएको छु, हाल्ला ड्याममै सुप्पी गुट। मुख सुक्खा आँखा लट्ठ, चिसो पानी खान थाल्छु गुटकी गुट। खै हेरेर हिँड्दा नि लडेको छु, पुरा छ बुझ्दा त ग्राभिटी जहिले नि ऱ्याप पनि हाल्दिन छु नि म दायाँ न बायाँ न माथि न मुख।
यो चाहिँ भिर्की पन्नु, भिर्की पन्नु अरे। म चाहिँ एकदम सेफ भएर खिचिरहेको छु। बडीमालिका मन्दिर पुग्नुभन्दा अगाडि उता बासुधारा देखियो, यो बासुधारा हो। मुखसुख धुने, पानी सानी पिउने, अनि त्यसपछि जान्छ माथि मन्दिर, जुन चाहिँ केही मिटरको दुरीमा मात्रै छ। अब अलमोस्ट there. मान्छेहरूले पनि जम्मैले मतलब म्याक्सिममले चाहिँ टिका सिका लगाएर पूजा गरेर सकायो होला। हामी पनि लास्टमा अब सबै काम पनि हुन्छ लास्टमै। लास्ट टाइममा आउँदाखेरि चाहिँ यहाँ लाइन लाग्नु परेको थियो। ए माथि माथि पूजा गरेर फर्केको मान्छेहरू देख्न सकिन्छ। उनीहरू चाहिँ हिजो नै आएर यहीँ टेन्ट लगाएर बसेर भिरालो बाटोमा अनि पूजा गरेर फर्केको। हामी चाहिँ आज त्रिवेणीबाट मजाले हिजो सुतेर आउँदैछौँ। यो बासुधाराको बाटो एकदम चिप्लो छ यहाँनिर। उतापट्टि चाहिँ भिड रहेछ।
अङ्कलहरू आउँदैछन्।
यो चाहिँ वासुधाराको पानीले मुख धोएपछि मान्छे पवित्र हुने, नुहाउने स्थल।
अनि पूजा गर्नु जाने। यो बासुधाराको पानी चाहिँ यही पहाडमा बग्दै बग्दै आउँछ। अनि यहाँ चाहिँ कलेक्ट गर्ने राखेको छन्, तैपनि अब तिनटै धारामा आएन, मतलब बिग्रिया होला कतै। अब मालिकाको टेन्टहरू देखिन थाले भनेपछि अब यहाँबाट बडीमालिका मन्दिर पनि देख्न सकिन्छ। भर्खर जाने मान्छेबाट सुनेको अझै 200-300 मान्छे चाहिँ लाइनमै छन् रे। हजारौँ मान्छे चाहिँ फर्किसक्यो होला, सकिसक्यो होला। यो चाहिँ फोहोर हो है।
सर्वप्रथम म सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ विशाल धमला, म कालीकोटको पुजारीको छोरा।
अनि यता आउनेले चाहिँ पूजा गर्नलाई के के सामग्री ल्याउनु पर्छ भन्नु?
हजुर, यहाँ आउनलाई चाहिँ पूजा गर्नलाई चाहिँ सरसामान त्यही हो, धुपबत्ती अनि नरिवल अनि के भन्छ सिन्दुर पोते जो माता रानीलाई चढ्छ त्यही नै सिन्दुर पोते नरिवल अनि त्यही नै चढ्छ।
अनि आज कतिजना जति मान्छे आयो होला
आज कमसेकम अनुमानित आयो होला नि, कमसेकम 10-12 हजारभन्दा माथि नै आयो होला।
है? अनि लाइन लाग्न कहिलेदेखि सुरु भएको थियो यहाँ आएर मान्छेहरू?
लाइन लाग्न चाहिँ हिजो अस्तिबाट नै लाइन लागेर अस्तिबाट नै आधी आधी ज्वारेर हिजो चाहिँ घर पनि पुगिसक्यो होलान्। अनि
अनि पूजा गर्नु त आज होइन र
पूजा गर्ने चाहिँ खास पूजा गर्ने चाहिँ आज हो। अब कोही चाहिँ पहिल्यै ज्वारेर अब तिलक तोरण नलगाएर त्यत्तिकै दर्शन गरेर पनि फर्किहाल्छन्।
फर्किहाल्छन् है। अनि आजको दिनमा चाहिँ कतिजना, मतलब आज त 12 बजीदेखि नै सुरु भयो कि लाइन लाग्न?
आज चाहिँ 12 राति टिका लाउन जुन दिनदेखि मन्दिर खोल्यो त्यो दिनदेखि नै टिका लाउन सुरु भइसकेको हो।
टिका लाउन कहिलेदेखि सुरु भयो थियो? ए, यता चाहिँ टावर टिप छ, त्यसैले सबैजना फोनमा व्यस्त छन्।
51 अङ्ग पतङ्ग शास्त्रमा दिँदाखेरि हामीहरूको दुईटा यहाँ अङ्ग पतन दुईटा भएका यहाँ दुई ठाउँमा, यो बडी मालिका यो बायाँ कुम खसेको हुनाले आर तल देउराको जो कि बज्रेश्वरी भन्दाखेरि यो पछाडिको हिस्सा खसेको हुनाले बायाँको हिस्सा खस्दाखेरि बज्रेश्वरी भएकी।
दुई ठाउँमा होइन?
बज्रेश्वरी उहाँ प्रगट उहाँ पतङ्ग भयो आर जागेश्वर महादेव उत्पत्ति भए त्यहाँ
जहाँ पतङ्ग भयो त्यहाँबाट चाहिँ जागेश्वर।
उत्पत्ति भए। अब जागेश्वर महादेव उत्पत्तिको तुरन्त पछि जो हो कि मा भक्ति सरस्वती लक्ष्मी उनी उत्पत्ति भइन्। भक्ति जो भक्ति उत्पत्ति भएन तब नि अब शक्तिपीठ त यो छ, यहाँ महादेव प्रकट भइहाले आर यहाँ जो हो कि महायोगिनी पैदा भइहालिन् शक्ति माता। त उनले भने कि यहाँ यस इलाकामा जो भक्ति गर्छ ऊ भक्ति गर्नेको कल्याण होस् माताले भने कि त यो जागेश्वर महादेवको यो स्थिति। और यहाँ जो अङ्ग पतङ्ग भएको स्थिति हो। ठुला ठुला शब्द छन् यिनमा जो हो कि ठुला ठुला राक्षसहरूलाई महिषासुर शुम्भ निशुम्भ दानवहरू धुप्रा छन्, मधु कैटभ यिनी राक्षसका संहार भएका यही भूमि हो हाम्रो, यही भूमि हो।
काली माताले।
यही हाम्रो यो राजकोट क्षेत्रबाट यही भूमि आएको हो। त्यो नवदुर्गा भुवानी र बाह्र भाइ मास्टौँलाई जो भने जो हो कि उत्पत्ति भएका यही हो।
So this is the end of day 5. आज रात पनि हामी त्रिवेणीको धर्मशालामा बस्छौँ। भोलि हामी घर फर्किने दिन, that will be the last part of Badimalika trek, day 6. So if you like this video, give us a thumbs up, and if you are new to this channel, do subscribe and check out our other videos. And thank you so much for watching. See you in my next vlog.